नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। धुरपाटन पुग्ने यात्रा सहज बनाउन सडक स्तरोन्नतिलाई प्राथमिकता दिने भौतिक पूर्वाधार मन्त्री सुनील लम्सालको भनाई। गुल्मी अस्पतालको भवन निर्माणमा ढिलाइ भएपछि ठेक्का रद्द गर्न मन्त्री लम्सालको निर्देशन। विश्वविद्यालयमा विदेशी विद्यार्थी आकर्षित गर्न नीतिगत सहजताका लागि सांसद सुशील खड्काको माग। प्रधानमन्त्रीलाई संसदमा जवाब दिन बोलाउन सांसद रेणुका काउचाको सभामुखलाई अनुरोध। अदालतबाट दोषी ठहर भई सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी बागलुङका 5 फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गर्यो र गुल्मीमा धमाधम फेला पर्दै अवैध भरुवा बन्दुक लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ। लुम्बिनी वामी अस्पताल प्रालीमा डाक्टर आउने सम्बन्धी सूचना। लुम्बिनी वामी अस्पताल वामी टक्सारमा एभरेस्ट सिटी अस्पताल बुटवलमा कार्यरत वरिष्ठ हाड जोर्नी, नसा, बाथरोग तथा युरिक एसिड रोग विशेषज्ञ डाक्टर कमल गेवाली यही साउन 29 गते शुक्रबार आउँदै हुनुहुन्छ। तसर्थ निम्न रोगका बिरामीहरूले स्वास्थ्य लाभ लिनुहुन अनुरोध छ। उपचार हुने रोगहरू: मेरुदण्ड तथा नसाको समस्या, पक्षघात, पाता पोल्ने, मुख बाङ्गिने, काँध तथा कुम दुख्ने, घुँडाको हड्डी खिइएको, बाथरोग तथा युरिक एसिड, घाँटी तथा कम्मरको दुखाइ, हात घुँडाको जोर्नी कडा भएको, मेरुदण्ड बाङ्गिएको। पुनश्च डाक्टर कमल गेवाली आउने मिति यही साउन 29 गते शुक्रबार। थप जानकारीको लागि 079 412 172, 98 570 79 624, 079 412 173 र 98 494 47 406। अनुरोधक लुम्बिनी वामी अस्पताल प्राली, मुसिकोट नगरपालिका 7, वामी टक्सार, गुल्मी। अब सारथी हालचाल विस्तारमा। नेपाल सरकारका भौतिक पूर्वाधार मन्त्री सुनील लम्सालले बुर्तिवाङ धुरपाटन सडक स्थलगत अनुगमन गर्दै धुरपाटन पुग्ने पर्यटकहरूको यात्रा सहज बनाउन सडक स्तरोन्नतिलाई प्राथमिकता दिने बताउनु भएको छ। धुरपाटन सालझन्डी सडक अन्तर्गत बुर्तिवाङदेखि धुरपाटनसम्मको सडक अनुगमनपछि मन्त्री लम्सालले धुरपाटन पुग्ने पर्यटकलाई स्तरीय सडक मार्फत स्वागत गर्ने वातावरण सरकारले निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको हो। धुरपाटन पुग्ने सडकको अवस्था र निर्माणमा देखिएका समस्या पहिचान गरी समाधान गर्न मन्त्री लम्साल शनिबार राति धुरपाटन पुग्नु भएको र आइतबार बुर्तिवाङ धुरपाटन सडक स्थलगत अनुगमन गरी फर्किनु भएको बागलुङ क्षेत्र नम्बर 2 का सङ्घीय सांसद सोम शर्माले जानकारी गराउनुभयो। सालझन्डी धुरपाटन सडक निर्माणमा ढिलाइ हुनुमा ठेकेदारको कमजोरी रहेको उल्लेख गर्दै मन्त्री लम्सालले ठेक्का लागेका क्षेत्रमा छिटो काम सम्पन्न गर्न र ठेक्का नलागेका क्षेत्रमा तत्काल ठेक्का प्रक्रिया अगाडि बढाउन आयोजनालाई निर्देशन समेत दिनुभएको छ। अनुगमनका क्रममा मन्त्री लम्सालले बुर्तिवाङ बजारका स्थानीयसँग छलफल समेत गर्नुभएको थियो। स्थानीयले बुर्तिवाङ बजारमा देखिएको खानेपानीको समस्या समाधान तथा बुर्तिवाङ प्रादेशिक अस्पतालको सेवा विस्तारमा सहयोग गर्न मन्त्री समक्ष माग गरेका थिए। स्थानीयका समस्या तथा गुनासो सुनेपछि मन्त्री लम्सालले बुर्तिवाङ बजारको खानेपानी र अस्पतालको समस्याबारे आफू अवगत भएको बताउनु भएको थियो। राष्ट्रिय प्राथमिकताको आयोजनाका रूपमा रहेको सालझन्डी धुरपाटन सडक अन्तर्गत बागलुङको बुर्तिवाङ फल्लेगर खण्डमा 22 किलोमिटर सडक स्तरोन्नति भइरहेको छ। यसैबीच 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित निर्माण सुरु गरेको तर 5 वर्ष पुग्न लाग्दा समेत निर्माण पुरा हुन नसकेको गुल्मी अस्पताल भवनको निरीक्षण गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनील लम्सालले ठेक्का रद्द गरी नयाँ टेन्डर आह्वान गर्न निर्देशन दिनुभएको छ। अनुगमनका क्रममा मन्त्री लम्सालले निर्माण कम्पनी, इन्जिनियर र प्रशासनसँग भवन निर्माणको प्रगति, बाँकी काम र निर्माणको ढिलाइका कारणबारे जानकारी लिनुभएको थियो। निर्धारित समयभित्र काम सम्पन्न हुन नसकेको प्रति असन्तुष्टि जनाउनु हुँदै उहाँले अब थप ढिलाइ स्वीकार्य नहुने भन्दै ठेक्का रद्द गरेर नयाँ प्रक्रियाबाट काम अगाडि बढाउन निर्देशन दिनुभएको थियो। निर्माणाधीन भवनको भौतिक प्रगति 91% भन्दा केही बढी पुगेको बताइएको छ। करिब 6 करोड रुपियाँ बराबरको काम गर्न अझै बाँकी छ। भवनमा अहिले पेन्टिङ, वायरिङ, आल्मुनियम जडान लगायतका काम भइरहेका छन्। भवन निर्माणको जिम्मा स्वच्छन्द बानिया जेबी हेटौडा मकवानपुरले पाएको हो। 5 तले भवन निर्माणका लागि 25 करोड 95,64,203 रुपियाँ लागत सम्झौता भएको छ। परियोजनाका लागि भारत सरकारको आर्थिक सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत आयोजना कार्यान्वयन इकाइ मार्फत रकम उपलब्ध गराइएको हो। नयाँ भवन निर्माण सम्पन्न नहुँदा गुल्मी अस्पताल अझै पुरानै भवनबाट सेवा सञ्चालन गर्न बाध्य छ। आज प्रतिनिधि सभाको बैठकमा सांसद सुशील खड्काले नेपालका समक्ष शैक्षिक संस्थाहरूलाई विदेशी विद्यार्थी तथा अध्यापक आकर्षित गर्न आवश्यक नीतिगत तथा प्रक्रियागत सहजीकरण गर्नुपर्ने माग राख्नु भएको छ। सांसद खड्काले कृषि तथा वन विश्वविद्यालय रामपुरले हालै 10 जना विदेशी विद्यार्थीलाई भर्ना गरेको कार्यलाई ढिलो भए पनि सकारात्मक कदमका रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले काठमाडौँ, पोखरा र त्रिभुवन विश्वविद्यालयका चिकित्सा, इन्जिनियरिङ लगायतका दर्जनौं शैक्षिक संस्थाहरू विश्व स्तरीय शिक्षा प्रदान गर्न सक्षम रहेको उल्लेख गर्दै त्यस्ता संस्थाहरूलाई विदेशी विद्यार्थी र अध्यापक आकर्षित गर्न सके नेपाललाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यका रूपमा विकास गर्न सकिने धारणा राख्नुभयो। विदेशी विद्यार्थीलाई नेपालमा अध्ययन तथा विदेशी अध्यापकलाई अध्यापनका लागि आवश्यक भिसा, काम गर्ने अनुमति लगायतका प्रक्रियागत व्यवस्थालाई सहज बनाउन सके विदेशी विद्यार्थीलाई नेपालमा आकर्षित गर्न सकिने सांसद खड्काले बताउनुभयो। यसबाट एकातर्फ नेपाली प्रतिभा विदेशिने क्रमलाई रोक्न सहयोग पुग्ने र अर्कोतर्फ ठूलो परिमाणमा विदेशी मुद्रा नेपाल भित्राउन सकिने समेत उहाँले उल्लेख गर्नुभयो। यसैबीच प्रतिनिधि सभा बैठकमा सांसद रेणुका काउचाले प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा जवाब दिन बोलाउन सभामुख समक्ष माग गर्नुभएको छ। प्रतिपक्षले जवाब माग्नु असहयोग नभएको बताउँदै उहाँले सरकारलाई सचेत गराउनु अपमान नभएको बताउनु भएको हो। सदनमा सत्तापक्षकै सांसदहरूले खबरदारी गर्न खोज्दा प्रधानमन्त्रीले एक्लो महसुस गर्न परेको बताउँदै उहाँले प्रधानमन्त्री एक्लो नरहेको र सही कदरमा प्रतिपक्षको साथ रहेको बताउनु भएको थियो। यस्तै उहाँले विधि, प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यतामा संविधान, संसदीय मर्यादा र अभ्यास तथा संसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा प्रतिपक्ष मौन नबस्ने चेतावनी समेत दिनुभयो। उहाँले गल्ती स्वीकार गर्नु कमजोर हुनु नभएको बताउँदै सीमा सम्बन्धी प्रधानमन्त्रीले बोलेका कुरामा माफी माग्न समेत आग्रह गर्नुभएको थियो। यस्तै सांसद सोम शर्माले पछिल्लो समय सरकारलाई कमजोर देखाउने नियतले अफवाह र प्रायोजित समाचार सुनियोजित रूपमा फैलाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने बीच फाटो खोज्ने दुस्साहस भइराखेको बताउँदै उहाँले प्रधानमन्त्री र सभापति एउटै शरीरका दुई अटल हात भएको जिकिर समेत गर्नुभयो। अदालतबाट दोषी ठहर भई सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 5 जना फरार प्रतिवादीलाई बागलुङ प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङ र मातहतका प्रहरीले उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा झुट्टा विवरण पेश गरी दोहोरो नागरिकता लिएको मुद्दाका गलकोट नगरपालिका 6 का 25 वर्षीय पवन गौतम प्रमोद, 77 वर्षीय अणदत्त गौतम र 50 वर्षीय भवेन्द्र गौतम रहेका छन्। त्यस्तै घरेलु हिंसा मुद्दामा गलकोट नगरपालिका 9 का 49, गलकोट नगरपालिका 9 का 45 वर्षीय लालबहादुर दर्जी र चेक अनादर मुद्दामा बरेङ गाउँपालिका 2 का भीमबहादुर श्रेष्ठलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबैलाई कसुरदारहरूलाई जरिवाना असुली तथा बाँकी कैद भुक्तानका लागि बागलुङ जिल्ला अदालतमा उपस्थित गराइएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रामेश्वर त्वात्तीले जानकारी दिनुभएको छ। प्रहरीले संयुक्त विशेष अपरेसन सञ्चालन गरेर उनीहरूलाई पक्राउ गरेको त्वात्तीले जानकारी दिनुभयो। अदालतको फैसला कार्यान्वयनलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउँदै न्याय सम्पादनलाई पूर्णता दिन अभियान सञ्चालन गरिएको प्रहरीले जनाएको छ। सारथी हालचालमा धौलागिरी अस्पतालमा गर्भवतीलाई एकपटक निशुल्क भिडियो एक्सरे सेवा, ताराखोलामा इटालियन स्याउ परीक्षण सफल लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला। वर्षायामसँगै बाढी पहिरोको जोखिम बढी हुन्छ। आफ्नो घर वरपरको अवस्थाबारे सचेत रहौँ, विपदको समयमा सुरक्षित स्थानमा जाउँ र सरकारी सूचना तथा पूर्व सूचनालाई ध्यान दिने गरौँ। वृक्षारोपण गरौँ र प्राकृतिक स्रोतको संरक्षण गरी जलवायु परिवर्तनको असर कम गरौँ। अनुरोधक गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, प्रेस रजिस्ट्रारको कार्यालय, पोखरा, नेपाल। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले धुरपाटनको सडक स्तरोन्नतिलाई प्राथमिकता दिने भौतिक पूर्वाधार मन्त्री सुनील लम्सालको भनाई, गुल्मी अस्पतालको भवनको ठेक्का रद्द गर्न निर्देशन, बागलुङका 5 फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गर्यो लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। धौलागिरी प्रादेशिक अस्पतालले गर्भवतीलाई एकपटकका लागि निशुल्क भिडियो एक्सरे सेवा दिन थालेको छ। आर्थिक अवस्था कमजोर भएका गर्भवतीहरूलाई परीक्षणबाट वञ्चित हुन नदिन उक्त कार्यक्रम ल्याइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किरण तिवारीले बताउनुभयो। भिडियो एक्सरे सेवा भने अस्पताल आउने जोसुकै गर्भवतीहरूका लागि एकपटक निशुल्क दिन लागि हो। अस्पतालले 5 लाख रुपियाँको कोष राखेर निशुल्क सेवा दिन लागेको हो। त्यसबाहेक अस्पतालमा गर्भ परीक्षण गर्न आएका नियमित आउने वातावरण बनाउने, सुत्केरी हुने समयमा खाने बस्ने अस्पतालभित्रै व्यवस्था गरिने समेत उहाँले बताउनु भएको छ। अस्पतालमा रहेको आमा घरमा 10 दिनसम्म खाने बस्ने व्यवस्थापन गरिएको छ। यो सुविधाबारे थाहा नपाएर कतिपयले डेरा खोज्ने गरेको बुझेपछि अस्पतालले प्रचार समेत थालेको छ। उक्त आमा घर व्यवस्थापनमा अस्पतालले 7 लाख बजेट विनियोजन गरेको छ। त्यसबाहेक अस्पतालमा हाइड्रोसिलको उपचार समेत निशुल्क दिने भएको छ। विशेषज्ञ अस्पतालमा सबै सेवा शुल्कको आधारमा मात्रै हुने भए पनि अस्पतालले आधा दर्जन सेवामा भने निशुल्क व्यवस्था गरेको हो। हरेक महिना एकपटक स्थानीय तहमा पुगेर सहकार्य गर्ने र उपचार सेवा पनि दिने योजनामा अस्पतालले बजेट समेत व्यवस्था गरेको जनाएको छ। ताराखोला गाउँपालिकामा स्याउ खेतीको परीक्षण सफल भएको छ। ताराखोला गाउँपालिका 5 को ठुलो हिलेको विभिन्न स्थानमा परीक्षणका लागि उच्च घनत्वको स्याउको बिरुवा रोपिएको थियो। 2 वर्ष अगाडि रोपिएको स्याउका बिरुवामा यस वर्षदेखि फल लाग्न थालेको हो। 3 वर्ष अगाडि ताराखोला गाउँपालिका 5 का अध्यक्ष मनबहादुर रोकाले परीक्षणका लागि जुम्लाबाट बिरुवा लगाएर थाल्नु भएको स्याउ खेती अहिले व्यवसायिक खेतीमा परिणत भएको छ। रोयल रेड र इटालियन फुजी उहाँको बगानमा आकर्षण बनेका छन्। प्रारम्भमा 100 बिरुवा रोप्नुभएका उहाँले 80वटा मात्रै जोगाउन सफल हुनुभएको सुनाउनुभयो। रोयल रेड र इटालियन फुजी जातका स्याउको बिरुवा लिएर लगाउनु भएका रोकाको अहिले 140वटा बोट छन्, जसले फल समेत दिन थालेका छन्। उहाँको बगानमा 4 रोपनी क्षेत्रफलमा फैलिएको छ, जहाँ 6 रोपनीमा खेती विस्तार गर्ने योजना उहाँको छ। स्याउ खेतीका निम्ति उहाँले 1,50,000 लगानी गरेको बताउनुभयो। विभिन्न निकायले अनुदानमा बिरुवा दिँदा खासै खर्च परेको छैन। यस वर्ष करिब 4 क्विन्टल स्याउ उत्पादन भएको अध्यक्ष रोकाले बताउनुभयो। ताराखोला गाउँपालिकाको 75% अनुदानमा 180वटा बिरुवा रोपिएको थियो। रोटा, फुजी र रेड डेलिसियस जातका स्याउका बिरुवामा फल लागेको हो। ताराखोलामा यसअगाडि स्याउ खेती गरिएको थिएन। समुद्री सतहदेखि 2350देखि 2400 मिटरमा फैलिएको ठुलो हिलेमा स्याउ खेतीको विभिन्न सम्भावना देखेपछि परीक्षणका लागि बिरुवा रोपिएको हो। पूर्ण रूपमा स्याउ पाकेपछि गुणस्तर र स्वाद पहिचान गर्ने तयारी रहेको गाउँपालिका अध्यक्ष धनबहादुर विकले बताउनुभयो। स्वाद परीक्षण गर्दा उपयुक्त देखिएमा यस वर्ष गाउँपालिकाले थप फलफुलका बिरुवा बगैँचा विस्तार गर्ने योजना रहेको गाउँपालिकाका कृषि शाखा प्रमुख दुर्गादेवी शर्माले बताउनु भएको छ। गुल्मीमा अवैध भरुवा बन्दुक फेला पर्ने क्रम बढ्दै गएको छ। पछिल्लो समय गुल्मीका विभिन्न स्थानमा अवैध भरुवा बन्दुक भेटिने क्रम बढेको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माका अनुसार मदाने गाउँपालिका 2 र 5 को पातल कटेरी तथा बाँच कटेरीको लेक क्षेत्रमा वनमाराले ढाकेर लगाइएको अवस्थामा एक थान चालु र एक थान नचल्ने भरुवा बन्दुक तथा बन्दुकमा प्रयोग हुने एक थान खाली नाल फेला परेको हो। प्रहरीले उक्त हतियारको स्थलगत मुचुल्का तयार गरी बरामद गरेको जनाएको छ। यसअगाडि साउन 22 गते मदाने गाउँपालिका 2 बाँचकटेरीको उर्लाबारी चौर तथा साउन 19 गते एकै दिन रेसुङ्गा नगरपालिका 2 धागेथुमको सेतगुडा क्षेत्र र रुरु क्षेत्र गाउँपालिका 4 मुसी डाँडामा बेवारिस अवस्थामा एक एक थान भरुवा बन्दुक फेला परेका थिए। निर्वाचनका समयमा जिल्ला प्रशासन कार्यालयले हतियार बुझाउन आग्रह गरे पनि नबुझाएका तथा नवीकरण नभएका अवैध हतियार अहिले फेला पर्न थालेको प्रहरीले जनाएको छ। स्थानीयले बाँदर तथा बँदेल धपाउनका लागि अवैध हतियार लुकाइ छिपाई राखेको र पछिल्लो समय कानुनी झन्झटमा पर्न सक्ने भएपछि त्यस्ता हतियार छाडेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। र लुम्बिनी प्रदेशका अधिकांश र मध्य पहाडी जिल्लाका 44 गाउँपालिकामा गरिएको अध्ययनका क्रममा 20,000 भन्दा बढी बाँदर रहेको पाइएको छ। त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र केन्द्रीय विभागमा कार्यरत प्राध्यापक डाक्टर हरि शर्मा नेतृत्वको अनुसन्धान टोलीले गरेको अध्ययनका क्रममा प्रदेशका विभिन्न क्षेत्रमा 3 प्रजातिका बाँदर पाइने तथ्य सार्वजनिक गरिएको हो। अध्ययनका क्रममा रातो बाँदर, पहरे बाँदर र लङ्गुर बाँदर भेटेको प्राध्यापक डाक्टर शर्माले बताउनुभयो। तीमध्ये रातो बाँदरले किसानलाई सबैभन्दा बढी दुःख दिने गरेको अध्ययनबाट देखिएको छ। सन् 2025मा गरिएको उक्त अध्ययनले लुम्बिनी प्रदेशमा बाँदर नियन्त्रण तथा व्यवस्थापनका लागि आवश्यक रणनीति अपनाउनु पर्ने देखिएको छ। बाँदरका कारण किसानले बालीनालीमा क्षति हुनुका साथै मानिसमा विभिन्न रोग सर्न सक्ने सम्भावना पनि रहेको प्राध्यापक शर्माले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको प्राणीशास्त्र केन्द्रीय विभाग र राष्ट्रिय प्रकृति संरक्षण कोषको सहकार्यमा प्राध्यापक शर्मा नेतृत्वको टोलीले लुम्बिनी प्रदेशमा वन्यजन्तु सम्बन्धी अध्ययन विगत 2 वर्षदेखि गर्दै आएको छ। बाँदर सम्बन्धी अध्ययन सम्पन्न भए पनि प्रदेशका अन्य वन्यजन्तुका विषयमा अनुसन्धान जारी रहेको शर्माले बताउनुभयो। बाँदरसँगै दुम्सी, बन्दर लगायतका जङ्गली जनावरहरूको व्यवस्थापनका विषयमा समेत अध्ययन भइराखेको उहाँले जानकारी गराउनुभयो। हामी यसै खबर प्रसङ्ग सँगसँगै साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। धुरपाटन पुग्ने यात्रा सहज बनाउन सडक स्तरोन्नतिलाई प्राथमिकता दिने भौतिक पूर्वाधार मन्त्री सुनील लम्सालको भनाई। गुल्मी अस्पताल भवनको निर्माणमा ढिलाइ भएपछि ठेक्का रद्द गर्न मन्त्री लम्सालको निर्देशन। विश्वविद्यालयमा विदेशी विद्यार्थी आकर्षित गर्न नीतिगत सहजताका लागि सांसद सुशील खड्काको माग। प्रधानमन्त्रीलाई संसदमा जवाब दिन बोलाउन सांसद रेणुका काउचाको सभामुखलाई अनुरोध। अदालतबाट दोषी ठहर भई सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी बागलुङका 5 फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गर्यो र गुल्मीमा धमाधम फेला पर्दै अवैध भरुवा बन्दुक लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका सुनिल राणासँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। आज राति देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सकभर रातिमा यात्रा नगर्नुहोला। घर वरपर सजग र सतर्क रहनुहोला। नमस्कार।